अहिले पनि हामी आफूले ल्याएको चिज अर्कालाई जिम्मा लाउँदैनौँ।
ए बाँडेर खाने चलन छैन।
त्यो बेला त अर्काको आफ्नो स्वास्नी अर्काले लग्यो भने खुकुरीले काट्थे।
16जनालाई मर्नै पर्दो रहेछ होइन त?
कहाँ मर्नु पर्छ?
जति एउटा बुढी ल्याएर थुपारे उति 16 पुया जस्तो हुँदो रहेछ।
नर्क र स्वर्ग भने यही हो, यही हो।
यही हो।
पछि स्वर्ग गए को म स्वर्ग गएँ भए नै फर्केर आएको छ नि त।
आमामा छैन है।
यहाँ जति मोज गरे त्यति मात्रै हुने हो। हाम्रो काजु बदम भनेको यो घिउ, मह, दुध, दही अनि खसीको मासु खान्थ्यौँ हामी त।
अहिले यत्रो यत्रो त्यो अमला आएको छ अरे कि अमला
मोटो है मोटै हुन्छ, छोटो छोटै हुन्छ, अलि पातलो पातलै हुन्छ।
भनेर के गर्नु अब फेरि अलिकति
भगाएको पहिलाको बिहे गरे अर्कोको खुसी खुसी ल्याइयो नि। यस्तै गरेर गीत भन्यो, काहीँ नाचियो, काहीँ गीत भन्यो, काहीँ चाहिँ अब अँगाला हाल्यो ल्यायो।
यो अहिले यहाँ बस्ने चाहिँ भाइ हुन् भने तपाईँले यो पाँचवटा त्यो छानी छानी बिहा गरे हो कि भगाएको?
भगाएको पहिलाको बिहे गरे अर्कोको खुसी खुसी ल्याइयो नि। यस्तै गरेर गीत भन्यो, काहीँ नाचियो, काहीँ गीत भन्यो, काहीँ चाहिँ अब अँगाला हाल्यो ल्यायो।
यो अहिले यहाँ बस्ने चाहिँ भाइ हुन्।
अहिले पनि हामी आफूले ल्याएको चिज अर्कालाई जिम्मा लाउँदैनौँ।
पनि ए बाँडेर खाने चलन छैन।
त्यो बेला त अर्काको आफ्नो स्वास्नी अर्काले लग्यो भने खुकुरीले काट्थे। अझ त अहिले त कानुन मात्रै लाग्ने त हो नि।
कहाँ अहिले त जान्छन् भने सल्लाहले बिदा गरेर पठाउँछन् र अहिले
बिदा गरेर पठाउँ, बिदा गरेर गर्ने तँसँग बस्दैन म हिँडी भन्छन्।
भने चाहिँ मर्दक त अहिले मान्छे रहेछन् क्या अरे, मर्द चाहिँ नि।
हो के मर्दाको हुनु, क्या मर्दा? अहिलेको मान्छे खुकुरीहरूले चुप चुप काट्थे, कसैले छोयो भने। हामी त त्यस्तो थियौँ। अहिलेको त खसो खसो कुरो गरेर फुन फुनमा यताबाट गए, ल केही थाहा हुँदैन।
अनि यत्र त यो काइँली भनौँ यत्रै मोटी रहेछ नि होइन, यत्र मोटीसँग जाँदाखेरि तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन?
के हो मोटीसँग अवसर लाग्नु, आफ्नो जस्तो उस्तै रमाइने।
मोटाले त च्यापै पार्छन् भन्छ नि, फेरि के हो
अब च्यापै पार्ने छ्याप्पै पार्ने त्यो त छँदैछ नि। मोटो है मोटै हुन्छ, छोटो छोटै हुन्छ, अलि पातलो पातलै हुन्छ।
भनेर के गर्नु अब फेरि अलिकति पातला भने बुढालाई अलिक पावर नपुग्ला भन्न खोजेँ नि त।
हे तेरो किन भने अवश्य त अझ त दम छ त, अझसम्म दम छ त।
दम छ है, आँट गरेर सकिन्छ।
ए त्यो पाऱ्यो भने दुई तिनवटा नि एकै रातमा हुन्छ। के कुरो गरे होला?
अनि अर्को कुरा अहिले मैले बिचमा एउटा कन्फ्युज भयो। अनि बेलुका त्यो सिङ्गल सिङ्गल कोठा सबैले बनाइदिएछ भने कि भद्रगोल एकै ठाउँ राख्ने भने?
होइन, कहिलेकाहीँ त एक ठाउँ बस्छ, पाहुना साहुना आयो भने एक ठाउँ नि बस्छौँ हामी।
अनि त्यो पाँच छजनालाई अनि तपाईँलाई केही काम साम केही विकास सिकास राति विकास गर्न मन लाग्ला होइन, कहिले तपाईँलाई रमाइलो नै गर्न मन लाग्ला कि प्रष्ट भाषा।
हजुर।
अनि तपाईँलाई यो पाँचवटालाई एउटालाई रमाइलो गर्न मन लाग्यो भने अरू चारवटाले के गर्ला नि त,
त्यो निन्द्रामा थाहै हुँदैन तिनीहरूलाई, ए थाहै हुँदैन, निन्द्रामा परिरहेको हुन्छन्।
थाहा हुँदैन भने।
अनि त आफूले त्यहाँ खासखुसु भएको पासो फ्यासै पारिहाल्यो।
अनि ए बुढी यता आइज भन्ने कोट्याउनु पर्छ कि आफै बुझेर आउँछन्
बुझेर आउने कोटाउनु पऱ्यो नि त, उनीहरू निन्द्रा हुन्छन्। त्यो भोक लागेर पो खानु पऱ्यो त, नलागेर त कसले खाइरहन्छ र?
भनेपछि त्यस्तै हो।
जसले बुवालाई त्यो एकै ठाउँमा भद्रगोल एकै ठाउँमा बसेको ठाउँमा एउटै कोठामा जाममा सुतेको बेला त जो पहिला आउँछ आउँछ।
अनि अब एउटा कुरो तपाईँको अब यो पाँचवटाको अगाडि माझा तपाईँ बस्नुभयो, पाँचवटा बुढी लाइन लाग्नुभयो होइन, त्यो पाँचवटा बुढी चाहिँ नि लाइनमा माझा बस्दा तपाईँलाई आफूलाई कतिको खुसीको अनुभव पाउनुभयो
हजुर। ए त्यो त स्वर्ग गरे जति नि, स्वर्ग पुगे जत्तिकै।
भनेपछि त 16जनालाई मर्नै पर्दो रहेछ होइन त?
ए तेरिका कहाँ मर्नु पर्छ?
जति एउटा बुढी ल्याएर थुपारे उति 16 पुया जस्तो हुँदो रहेछ।
नर्क र स्वर्ग भने यही हो, यही हो।
यही हो।
पछि स्वर्ग गए को म स्वर्ग गएँ भए नै फर्केर आएको छ नि त।
आमामा छैन है।
यहाँ जति मोज गरे त्यति मात्रै हुने हो।
अनि जुन चाहिँले बोलाए पनि चाहिँ त तयार भइहाल्छ नि त बुढीहरू।
ए तयार हुनु परेन, आफ्नो बुढी भएपछि तयार हुनु परेन।
अनि तपाईँ के काजु बदाम पिस्ता खानुहुन्छ, तपाईँ पावर कसरी आउँछ त?
आउँछ पावर, काजु खानु पऱ्यो, पिस्ता खान पऱ्यो, घिउ खान पऱ्यो, मह खान पऱ्यो।
अनि तपाईँलाई अहिले भर्खरको हालसाल कुरा थाहा छ छैन? काजु बदाम भन्दा पनि पावर आउने चिज एक छ अरे अहिले बजारमा छ्याप छ्याप्दै आएको छ नि, तपाईँलाई थाहा छ यो कुरो?
भन्नुहोस् त्यो औषधि
काजु बदाम भन्दा पनि पावर आउँछ अरे अहिले।
है त्यस्तो त हामी त्यो बेला औषधि सोध्ने केही पनि थाहा छैन। हाम्रो काजु बदम भनेको यो घिउ, मह, दुध, दही अनि खसीको मासु खान्थ्यौँ हामी त।
अहिले यत्रो यत्रो त्यो अमला आएको छ अरे कि अमला, त्यो अमला खुवाइदिएपछि त तपाईँको बुढाबुढी सँगै बस्न पर्दैन अरे, बच्चा भइहाल्छ अरे।
अमला
ल त्यस्तो औषधि आएर छ नि अहिले।
होला, आउँदै होला, अब हामीले त्यो प्रयोग गरेको छैन।
हजुर, त्यो बुढाबुढी सुत्नै पर्दैन अरे होइन, अमला खाइदिएपछि त्यो महिलाले गरेर बोकिहाल्ने।
अब हेट त्यस्तो नि हुन्छ काहीँ?
त्यस्तो छ अरे अहिले झ्याप झ्याप छ। तपाईँ युट्युब हेर्नुहोस्, फेसबुक हेर्नुहोस् होइन, सामाजिक सञ्जालमा व्यापक छ। अमला खुवाइदिएपछि आइमाईको पेटमा गर्भ बसिहाल्ने। ल ल
ए त्यो चाहिँ यो चाहिँ ऊ कुरो भयो, यो चाहिँ फाल्टु कुरा भयो।
फाल्टु कुरा होइन, रियल हो।
हो होइन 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 होइन, त्यसो भए वनमा गएर अमला खाएपछि सबै बसिहाल्ने।
अहिले तपाईँले हेर्नु भएको रहन्छ होइन। अब यहाँ सुन्नुहोस्, अब तपाईँले काजु बदाम पिस्ता त खाएरै पावर आएर पाँचवटालाई तपाईँले पालो मिलाउनु भएको छ होइन।
हजुर।
अब तपाईँले अमला खुवाउनु भयो भने नि अझ 10वटा ल्याउँछु भने तपाईँको आँट आउँदो रहेछ, बुझ्नुभयो?
अमला होइन, म त अहिलेसम्म के अरे हनी खाँदैछु, मह हाम्रो नेपालीमा।
नेपाली म जे होस् भने म यता चाहिँ भिटामिन ए बी सी जेसी खानुहोस्, तर अमला खानुभयो भने एकदमै चाहिँ पावर आउँछ अरे। ल यो कुरा आम दर्शकहरूले बुझेका छन्, हजुरले बुझ्नु भएको रहन्छ। अब पाँचवटा बुढीलाई अमला खुवाउने गर्नुहोस्, तपाईँले सुत्ने फुर्सदै पाउनुहुन्न। ल आँखा झिम्केको पनि गर्न पाउनुहुन्न। ल
अब झिमेको त म गर्दै गर्दिनँ नि, एकै ठाउँ जम्मा भयो बेला त।
हो है।
हो, पाहुना आए बेला घरमा यताउति।
ल ल अब बालाई नमस्कार। अब उहाँ काइँली साइँलीलाई पनि नमस्कार मेरो तर्फबाट, तपाईँका तिनवटा अरू बुढीहरूलाई पनि नमस्कार भन्दै म आम दर्शकहरूलाई अहिले आएको विश्वव्यापी एउटा भिटामिन आएको रहेछ, त्यो भिटामिनको नाम अमला हो। त यदि तपाईँहरूको नि कसैको बालबच्चा भएन भने बुढीलाई लगेर अमला खुवाइदिनु, बच्चा आफसे आफै हुन्छ भन्दै यो चतुरी बिदा माग्दछ।
हस् नमस्कार।
नमस्कार सबैलाई।
पहिलाको बुढो भन्दा त यही ठिक छ नि, यसले पाल्छ बरु। यी अर्काको छोरछोरी पनि त स्याहारिरहेछ यी।
12 वर्षमा तिमी आफ्नो बाउलाई छोडेर अर्को बाउलाई आफ्नो बाउ भन्दा तिमीलाई अलिकति अप्ठ्यारो लाग्दैन?
के को लाग्नु हौ, बाउ जस्तै त हो नि ऊ पनि।
खुसी छ होइन त?
आहा
ल बाबासँग आयो है।
ल अर्काकै बाउ भयो भने माया त राम्रैसँग गरिँदैछ है।
ल अनि अब हाम्रो गर्छु गर्छु। होइन, म अरू जस्तो आम मान्छे होइन कि अरू भन्छ भर्खर भर्खर केटी चाहियो भन्छन् कि, मलाई अरू केटीसँग मतलब छैन। मलाई अर्काको बुढी बालबच्चासहित पहिलेदेखि इच्छा गरेको थिएँ। अनि यस्तो यस्तो लक्ष्मी जस्तो छोरीहरू पाइदिएँ, ए कति राम्रो छिन् छोरीहरू, एकदम गोठै उठा।
गोठे उठा होइन त?
यी पनि यी जेठी छोरी अर्कैको हुन्, यी कान्छो नि अर्को हुन्, यी अर्कैको बुढीमा लिएर आयो क्या। म एकदम खुसी छु।
ओहो साथी नमस्कार।
नमस्कार हजुर, नमस्कार।
म त तपाईँलाई खोज्दै यो हाम्रो मिडियामा ल्याउनलाई अन्त कति भौतारेर हिँडिरहेको थिएँ, कता कता नम्बर पनि खोजिरहेको थिएँ तपाईँको।
हजुर हजुर।
तपाईँलाई मैले संजोगवश यहाँ भेटेँ अनि तपाईँ एकदम आराम हुनुहुन्छ।
आराम हेर्नु, आज यसो घुम्न आएको, यसो चौरतिर यसो तापको तातो यसो घामसाम सेको भनेर यसो आएको के।
ए तपाईँ त साह्रै भाग्यमानी हुँदो रहेछ नि,
अनि म एकदम भाग्यमान, एकदम खुसी छु, भाग्यमान छु।
किनभनेदेखि अब तपाईँले अर्काको अब गोठे उठाएर लानुभयो, गोठे उठा होइन त?
हो मैले एकदम गोठै उठा। यी पनि यी जेठी छोरी अर्कैको हुन्, यी कान्छो नि अर्को हुन्, यी अर्कैको बुढीमा लिएर आयो क्या। म एकदम खुसी छु।
भनेपछि तपाईँलाई अर्का जुठो चोखो पनि मतलब छैन होइन?
होइन मतलब छैन, मलाई दुःख भएन के सर, भएन, परेन परेन।
दुःख भएन, बच्चा हुर्काउनु नै परेन।
यति अब यिनी अब स्कुल आफै जान सक्ने भइहालिन्, अब यिनीहरूले स्कुल लिएर गइहाल्छिन्।
आहा
अनि हामी बुढाबुढी मजाले मजाले गफ गर्न बस्न पायो, भविष्य प्लान बनाउन पायो। अति कति खुसी यार, मस्त भाग्यमा त यो अहिले छैन है सर, छैन छैन छैन।
विश्वमा छैन तपाईँ जस्तो भाग्यमानी। किनभने तपाईँले भैँसी किन्दाखेरि पाडो सुपर पाडो पाडी भने जस्तै पाउनुभयो।
पाडे लिएर पाडे। होइन, म अरू जस्तो आम मान्छे होइन कि अरू भन्छ भर्खर भर्खर केटी चाहियो भन्छन् कि, मलाई अरू केटीसँग मतलब छैन। मलाई अर्काको बुढी बालबच्चासहित पहिलेदेखि इच्छा गरेको थिएँ। अनि यस्तो यस्तो लक्ष्मी जस्तो छोरीहरू पाइदिएँ, ए कति राम्रो छिन् छोरीहरू। अब यिनी अब
भनेपछि त्यो यता छोरा ठुल्ठुलो पाउने त्यो यी बच्चाको बाउलाई पनि तपाईँ त सल्ट गर्नुहुन्छ होइन त?
अझै म त धन्यवाद हजुरले यो भन्छु कि ओहो तपाईँले यति राम्रो बुढी पनि छोडिदिनु भयो मलाई, यस्तो राम्रो बच्चा पनि छोडिदिनु भयो होइन बुढी?
हो त, यति राम्रो छ नि,
अब होइन, ल ल, तिमी धेरै नबोल, तिमी धेरै नबोल, फेरि अब अलिक टेन्सन हुन्छ, अब मै बोल्छु जे भने होइन।
ल भन भन भन।
चलो है, तिमीलाई ठिक छ नि होइन? खुसी छौ है तिमी? खुसी छौ होइन त?
आहा
ल बाबासँग आयो है।
ल अर्काकै बाउ भयो भने माया त राम्रैसँग गरिँदैछ है।
ल अनि अब हाम्रो गर्छु गर्छु।
ए अनि यो ठुली छोरी कति वर्ष भयो नानी तिमी?
भाग्यमाले।
म 12।
12 वर्ष। तिमी आफ्नो बाउलाई छोडेर अर्को बाउलाई आफ्नो बाउ भन्दा तिमीलाई अलिकति अप्ठ्यारो लाग्दैन?
के को लाग्नु हौ, बाउ जस्तै त हो नि ऊ पनि त।
भने तिम्रो बाउले भन्दा यसले बढी माया गर्छ क्या हो है?
जन्म दिन नसके नि कर्म दिने बाउ त हो नि, माया त लागिहाल्छ नि।
आहा महान रहेछ ल, छोरीको विचार पनि महान है।
अनि
अनि उहाँ श्रीमती, अनि तपाईँ अहिले आफ्नो पहिलाको लोग्नेलाई छोडेर यो अहिले भएको यो जगतले मुन्द्रेसँग जाँदाखेरि तपाईँ खुसी हुनुहुन्छ?
खुसी नै छु नि।
हेर्नु त देख्दै ट्याबे जस्तो छ, कपाल पछाडि चुल्टी बाटी रहेछ,
सुरु पहिला बुढीले कुटे कुटे गर्थ्यो भने होइन, हो कि
हो नि, पहिलाको बुढो भन्दा त यही ठिक छ नि, यसले पाल्छ बरु। यी अर्काको छोरछोरी पनि त स्याहारिरहेछ यी।
अनि
स्याहारिरहेछ कि अलि 8-9 महिना नपुन्जेलसम्म माया गरेर त गर्ने, त्यसपछि फेरि यसले पनि रामधुला गर्ला नि फेरि।
त्यस्तो हुन्न, त्यस्तो हुँदैन, त्यस्तो होइन होइन, त्यसरी नभन न, त्यो खोला फाल्ने कुरो नगर, त्यस्तो हुँदैन।
त्यस्तो हुन थाल्यो भने त यसलाई पनि खोला हालेर फ्यालिदिइहाल्छु नि।
हाम्रो एकदम माया गाढा छ, प्रेम गाढा छ हाम्रो होइन। अब यहाँ एकदम हाम्रो अटुट माया, हाम्रो अटुट प्रेम हो क्या। त्यो अटुट प्रेम भएको कारणले गर्दाखेरि अब मैले गोठै उठाइदिएँ, गोठै उठाइदिएँ।
गोठे उठाइदिए। तपाईँ त मान्छे त एकदम मान्नै पर्छ, एकदमै सुरो हुँदो रहेछ है तपाईँ।
आए मान्नै पर्ने। बरु नेपाल सरकारले मलाई बरु चाहिँ खादा मालासहित सम्मान गरे हुन्थ्यो बरु।
होइन तपाईँलाई त वडा भेला गरेर वडा सम्मान पनि गर्नुपर्ने मान्छे हो तपाईँ होइन?
त्यही त, त्यही म चाहन्छु हजुर। हो,
अनि खोइ त अनि नयाँ नयाँ बिहाउली लानु भएको छ, खोइ कपडा सपडा गतिलो पनि हालिदिनु भएको छैन, के हो त पारा?
अब हामी भर्खर भर्खर बिहे गरेको होइन, भर्खर अब हामी एक हप्ता जस्तो भयो भर्खर बिहे गरेको, एक हप्ता मात्रै भयो अहिले आएको। अनि आउँदा आउँदा उहाँलाई अब कपडा अब त्यस्तै त हो नि सर, अब नेपालमा रोजगार छैन अहिले होइन। अब म पनि अलिअलि काम गर्दैछु। अब यी बच्चाहरू अब स्कुल जान्छन्, अब बुढाबुढी मिलेर काम गरेर अब यी गहना हालिदिनु छ, यी गहना नै हाले होइन, घाँटीमा सिक पनि छैन होइन। अब के गर्नु, अब हालिदिउँला गरिदिउँला भन्ने छ हो कि भन त?
हो, बिस्तारै गरौँला नि, के छ र।
हो, त्यही छ र। अब हामी एकदम खुसी छौँ कि
बिस्तार अनि अब के त्यो अर्का गोठे उठाउँदा पनि तपाईँलाई खुसी त खुसी लाग्छ है?
मलाई एकदम खुसी लाग्छ।
अनि तपाईँको त्यो बुढोले तपाईँलाई, बुढोको आत्माले तपाईँलाई सराप्दैन, मेरो घरबार बिगार्यो, मेरो घुँडै लिएर गयो भन्ने त्यो बुढाको चित्त दुखेको छैन?
होइन, त्यो बुढो त झन् यति खुसी छ कि होइन, त्यो जडेर रहेछ होइन, पाल्नै नसक्ने, स्वास्नी पाल्न नसक्ने चाहिँ बिचरा बिजोग रहेछ त्यसको पनि।
अँ जडेर छ।
त्यसको हरि बिजोग देखेँ। अनि यिनी पनि अब पहिला मसँग काम गर्थिन्, म घरको प्लास्टर गर्थेँ, यिनी चाहिँ मसला घोल्न आउँथिन्।
ए मसला घोल्न आउँथिन्।
अनि यिनीहरूको र मेरो एकदम मिठो कुराकानी भयो होइन।
अँ भनेपछि अँ
अनि बुढोले सुन्नु न सर, बुढोले मलाई कुट्छ पिट्छ भन्यो होइन, बुट्छ कुट्छ पिट्छ भन्यो। अनि म पनि पीडित के, अब बुढो भइसकेँ म पनि होइन, अब उमेरले 40 कट्न लाग्यो हेर्नुहोस् होइन। अब मलाई पनि अब यसो विचार गरेँ, यी नानीहरू पनि, यी नानी भात बोक्न आउँथ्यो तिमी है, मम्मीले भात बोकेर आउँथ्यो। अनि को भने छोरी भने यिनीहरूको अनुहार पनि देखेँ, यी कान्छी पनि आउँथिन्। अनि यसो हेरेँ, दुइटाको माया लाग्यो होइन। मलाई पनि अब बुढेसकालको लागि सहारा अब छँदैछन्।
सारा त भयो, सारा भन्दैमा चाहिँ त्यो अर्काले दुःख गरेर ल्याएर पाल्दाखेरि भोलि तपाईँले समाजमा कसरी मुख देखाउनुहुन्छ त?
आत्तरी आह, मुख त म सधैँ देखाएर हिँड्नुहुन्छ, जसले पनि मलाई सुन्नु सुन्नु, म के भन्छु अब भन्छन् ओ दुइटा भन्छन्।
हेर हेर यो
अनि के दुइटा भनेको दुइटा छोरीको बाउ भन्छन्। म त खुसी छु, जसले पनि मलाई दुइटा भन्छन्।
खुसी छु। हेर अँ
पहिला एउटा भन्थे, अहिले दुइटा, जहाँ बाटा गल्लीमा जाउँ, होटलमा जाउँ, साथीहरूले भेट्छ ओ दुइटा, नामै दुइटा भइसक्यो मेरो।
नामै दुइटा।
के दुइटा भने त दुइटा बच्चा बाउ रे, त्यही पनि अर्का गोठसहित उठाएर।
ए गोठसहित उठा भएर भनेपछि तपाईँ चाहिँ नि जे जे भने पनि समाजको लागि तपाईँलाई केही टेन्सन छैन, तपाईँ आफू खुसी हुनुहुन्छ होइन त?
अनि छैन छैन छैन, म आफू खुसी छु एकदम।
अनि यिनी चाहिँ आफ्नो भएको सनको माया गर्ने लोग्ने छोडेर यो कान्छो चाहिँ जाँदाखेरि तपाईँलाई चाहिँ अलिकति त्यो पहिला लोग्नेसँग टाँसेको, अँगालो मारे, चुम्मा चाटी गरे तपाईँलाई अलिकति याद आउँदैन?
आएर के गर्ने त्यो जड्यालाई त, त्यो जड्यालाई छोडेकै राम्रो छ नि, यसले जाँड त खाँदैन बरु।
बेला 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 गाला जोड्न पनि आयो होला, मुख जोड्न पनि आयो होला, अनि के के जोड्यो के के जोड्यो होला त्यो याद छैन?
त्यो जोडेर के अर्थ त?
जोडेर यो दुईवटा निकाल्यो भने के गर्यो देख्नु भएन?
निकाली त यी अहिले यी अर्कैलाई पालेछ, यी त्यसले पाल्न सकेन, यी अहिले अर्कैलाई लिएर आएन
निकाल्न सकेन के पाल्न सकेन, निकाल्न सकेन। अनि
ए भनेपछि निकालिदिने काम त गऱ्यो नि होइन?
त्यो।
यति राम्रो हेर कति राम्रो छ।
ए अँ अँ ल भनेपछि त अब तपाईँ त भाग्यमानी हुँदो रहेछ, तपाईँलाई दुनियाँले पनि सल्लो गर्यो, अर्काको
हो, अहिले एउटा नाम थियो, अहिले दुइटा भयो नाम, दुइटा नामै दुइटा
दुईवटा मात्रै होइन, तपाईँको उदाहरणैमा पात्र पनि हुनुभयो तपाईँ।
पात्र। अनि दुइटा भन्छ, अनि के दुइटा भनेर सोधेको थियो एउटालाई, दुइटा बच्चाको बाउ रे, अनि अर्काको रे के, अहिले दुइटा बाउ, दुई दुई।
अँ अर्काको रे। अँ ल ल तपाईँलाई धन्यवाद छ। तपाईँ पनि आफ्नो पुरानो लोग्ने छोडेर नयाँ लोग्नेसँग जानुभएको छ। यो नयाँ लोग्नेले 9 महिना पुग्नु अगाडि फेरि वितरण मचाउला, यो कुरा चाहिँ तपाईँले हेरकार लाग्नु गर्नु, किनभने पहिलाको लोग्नेको तपाईँलाई श्राप लाग्न सक्ने सम्भावना छ। राम्रोसँग याद गर्नुहोला भन्दै म यो पत्रकार सम्मेलनबाट बिदा हुन्छु। हस् त, तपाईँहरूलाई नमस्कार।
नमस्कार।